राप्रपासँग मिलेर अघि बढ्दै केपी शर्मा ओली, ओली लिङ्देन चुनाव जित्न एक अर्काको सहारा।
कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। हाम्रो अवस्था यो छ।
नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो।
भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ।
प्रतिनिधि सभा र प्रदेश सभा चुनाव आउन 3 महिनाभन्दा बढी समय बाँकी छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने बेला नहुँदै निर्वाचन क्षेत्रको दौडधुप गर्नुपर्ने स्थिति आइलाग्यो। झापा 5 का मतदातासँग 4 दिन बसेर ओली 14 साउनमा काठमाडौँ फर्किएका थिए। यसको 5 दिनपछि 19 साउनमा सरकारले चुनावको मिति घोषणा गर्यो। चुनाव घोषणा भए लगत्तै ओलीले पार्टीको सचिवालय बैठक राखेर निर्वाचन परिचालन र घोषणापत्र मस्यौदा कमिटी गठन गरेका छन्। उहाँ केपी ओली फेरि झापा आउने कार्यक्रम तय भइसकेको छ। केही पार्टी कार्यक्रम र बाँकी समय मतदातासँग भेटघाट हुनेछ। एमाले झापा जिल्ला सचिव शिव ढुङ्गेल भन्छन्। उनका अनुसार आउने 2-4 भदौसम्म ओली झापामा रहनेछन्। त्यो 3 दिने बसाइमा ओलीले इन्जिनियर र महिला सङ्गठनको औपचारिक कार्यक्रमबाहेक मतदातासँग भेटघाट गर्नेछन्। काठमाडौँ बस्दा पनि ओलीले आफ्नै निर्वाचन क्षेत्र केन्द्रित राजनीतिक भेटवार्ता गरेका छन्। 24 साउनमा राप्रपाका महामन्त्री कुन्ती साई र केन्द्रीय सदस्य रेखा थापासँग छलफल गरेका ओलीले यसको 3 दिनपछि 27 साउनमा अध्यक्ष राजेन्द्र लिङ्देनसँग भेट गरेका छन्। लिङ्देन, साई र थापासँगको भेटमा ओलीले चुनावी तालमेलको प्रस्ताव गरेको नेताहरू बताउँछन्। नेताहरूका अनुसार राप्रपा र एमाले बीच संस्थागत रूपमै चुनावी तालमेल गर्ने प्रयत्न भइरहेको छ। राप्रपा अध्यक्ष लिङ्देनले पनि सोमबार बसेको केन्द्रीय समितिको बैठकमा संसदमा उपस्थितिका लागि एमालेसँग तालमेल गरेर जानुपर्ने बताएका छन्। झापामा सुरक्षित रहन पनि ओली र लिङ्देन दुवैलाई तालमेल चाहिएको दुवै दलका नेताहरू बताउँछन्। 2074को चुनावमा पनि राप्रपाले संस्थागत रूपमा काङ्ग्रेससँग गठबन्धन गर्दा झापामा लिङ्देन भने एमालेसँग मिलेका थिए। त्यो बेला एमाले र माओवादी केन्द्रको वाम गठबन्धन थियो। तर एमालेकै जोडबलमा गठबन्धनले झापा 3 मा उम्मेद्वार उठाएन र वाम गठबन्धनकै समर्थनमा लिङ्देन निर्वाचित भएका थिए। एमाले अध्यक्ष ओलीले पनि राप्रपाकै समर्थनमा झापा 5 मा आफ्नो जितलाई फराकिलो बनाएका थिए। त्यसबेला ओलीले 57,139 मत पाउँदा काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीले 28,257 मात्र मत पाएका थिए। तर यसपटक परिस्थिति पहिले जस्तो छैन। एमाले विभाजित भएर बनेको एकीकृत समाजवादी र माओवादी केन्द्रले आगामी चुनावमा गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेससँग मिलेर लड्न छलफल गरिरहेका छन्। यसर्थ राप्रपासँग तालमेल ओलीको बाँकी विकल्प हो। त्यस्तो वातावरण बनाउन ओली आफै सक्रिय छन्। एक स्थायी कमिटी सदस्य भन्छन्, तालमेल ओलीकै लागि जरुरी होइन, तर राष्ट्रिय राजनीतिमा एमाले एक्लै परेको नदेखियोस् भन्न पनि बाँकी रहेका जो जो छन् तिनीहरूलाई टिपेर हिँड्नुपर्ने भएको छ। राप्रपा झापाका नेता रन्जु प्याकुरेल भने तालमेलबारे स्थानीय स्तरमा छलफल नभएको बताउँछन्। उनले विभिन्न अनलाइन खबरसँग भनिन्, तालमेलको कुरा समाचारबाटै सुनेको हो। अहिलेसम्म यहाँ झापामा त्यस्तो केही भएको छैन। 30 वैशाखमा सम्पन्न स्थानीय चुनावमा एक अर्का हराउन लागेकाले पनि एमाले र राप्रपाबीच झापामा प्रतिस्पर्धा सोच कायमै देखिन्छ। ओलीको गृहनगर दमकमा एमाले हराउन राप्रपा र सत्ता गठबन्धन एक ठाउँ उभिएको थियो। गठबन्धनको साथ पाएरै दमकको मेयरमा राप्रपाका राम थापाले एमालेका गीता पौडेललाई पराजित गरे। यता लिङ्देनको निर्वाचन क्षेत्र झापा 3 मा पर्ने कचन कवल गाउँपालिकामा राप्रपा हराउन एमाले काङ्ग्रेसलाई साथ दिएको थियो। एमालेकै मत पाएर काङ्ग्रेसका कालेन्द्र राजवंशीले राप्रपाका अन्जरा आलमलाई पराजित गरे। स्वस्थ प्रतिस्पर्धा भए झापा 3 मा जित्छौँ, तर हाम्रो विरुद्ध अरू मिलिहाल्ने रहेछ, राप्रपा नेता प्याकुरेल भन्छन्। उता झापा 5 केपी ओलीले पनि एक्लै जित्ने अवस्था छैन, तालमेल आवश्यकता हो। ओलीलाई राप्रपाको आश। प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धन विरुद्ध बहुमत ल्याउने ओलीकै जस्तो दाबी झापाका एमाले नेताहरू पनि गर्छन्। विकास निर्माण र राष्ट्रिय स्वाधीनताका निम्ति केपी ओलीले लिएको अडान जनताले देखेका छन्। अध्यक्षलाई चुनाव जित्न गाह्रो छैन, झापा जिल्ला सचिव ढुङ्गेल भन्छन्। 30 वैशाखको स्थानीय चुनावको नतिजालाई आधार मान्ने हो भने झापा 5बाट ओलीले जित्न एमालेको दाबी जस्तो सजिलो छैन। यो निर्वाचन क्षेत्रको 4 मध्ये 3 पालिका प्रमुखमा एमाले हारेको छ। पालिका प्रमुखले पाएको मत जोड्दा एमालेसँग 42,789 र गठबन्धनसँग 47,566 मत हुन्छ। यसमा राप्रपाले पाएको मत 5,379 थप्ने हो भने गठबन्धनसँग मत सङ्ख्या 53,245 पुग्छ। यो सँगै लिङ्देनलाई एमालेकै भर। झापा 5मा ओलीलाई राप्रपाको साथ जति जरुरी छ त्योभन्दा बढी झापा 3मा लिङ्देनलाई एमालेको समर्थन खाँचो छ। 2047को चुनावमा पनि एमाले र माओवादी केन्द्रकै समर्थनमा लिङ्देनले काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई हराए। त्यसबेला लिङ्देनले 44,614 मत ल्याएर जित्दा सिटौलाले 31,159 मत मात्र पाएका थिए। दुवै अध्यक्ष केपी ओली र राजेन्द्र लिङ्देन जित्नलाई अहिले एमाले र राप्रपाको गठबन्धन नै झापाका लागि उपयुक्त हुन्छ। तर यो कुरा नेतृत्वले सोच्ने हो। एमालेका एक जिल्ला नेता भन्छन्, यी दुई शक्ति मिलेमा राप्रपाको निर्णायक मतले झापा 5मा ओली र एमालेको प्रतिस्पर्धा मतले झापा 3मा लिङ्देनलाई सहज हुने देखिन्छ।